दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
स्वागत तथा भेटघाट कार्यक्रमका अध्यक्ष तथा हाम्रो धरान नगरपालिकाका अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन र मञ्चमा नअटेर तल बस्नुभएका सबै अतिथिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित हुनुभएका आदरणीय श्रम संस्कृति पार्टीको शुभचिन्तक, शुभेच्छुक श्रमदाताज्यूहरूमा सबभन्दा पहिला त म हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङको तर्फबाट, मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक न्यानो जय माटोको अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले आकस्मिक रूपमा यो समय निकालेर जुन न्यानो प्रेमका साथ स्वागत गर्नुभएको छ, हामी जे जति यहाँ उपस्थित भए पनि प्रविधिको माध्यमबाट 3 करोड नेपाली जनताले संसारको कुना कुनाबाट हामीलाई पक्का हेरिराखेको छ। किनभने आजको दुनियाँ भनेको भुइँमा सानो आवाजले बोल्दाखेरि आकाशले सुन्ने दिनमा छौँ प्रविधिको कारणले। जहाँ आज हामी सानो कार्यक्रम गर्दैछौँ, यो ब्रह्माण्डले सुनिराख्ने विज्ञान र प्रविधिको यो युगमा छौँ। त्यसकारणले संसारभरिबाट हामीलाई हेरिराख्नुहुने सबै नेपालीहरूलाई हाम्रो पार्टीको तर्फबाट हामी हार्दिक अभिवादन गर्दछौँ। र यसै साथसाथै दार्चुलामा पुल बनाइराख्नुभएका ती महान श्रमदाताहरूप्रति र देशभरि पनि श्रम गरिराख्नुभएका, श्रमका सपना बोकेर हिँड्नुभएका ती हाम्रा श्रमदाताहरूलाई र यसो पनि भनौँ, शक्तिशाली सरकारको विरुद्धमा सशक्त रूपले आवाज उठाउने जनताद्वारा निर्वाचित भएर गएका ती हाम्रा पार्टीको अध्यक्षको नेतृत्वमा उहाँहरूले पनि एक ढङ्गले श्रम नै गरिराख्नु भएको छ। संसदमा आफ्नो आवाजलाई ठुलो बनाएर संसारलाई सुनाउनुको निम्ति त पढ्नु त पर्यो, अध्ययन त गर्नु पर्यो, अनुसन्धान त गर्नु पर्यो। त्यो पनि श्रम नै हो, त्यो मानसिक श्रम हो। त्यसकारणले भौतिक र मानसिक श्रम गर्ने सबै ती श्रमदाताहरूलाई धरान नगर पार्टी कार्यालयको यो प्राङ्गणबाट देब्रेपट्टि विष्णु पादुका र दाहिनेपट्टि मेरो है, तपाईँहरूको त फेरि उल्टो हुन्छ, बुढा सुब्बाको यो काखबाट फेरि पनि अभिवादन हामी व्यक्त गरौँ। अब यहाँहरूलाई एउटा सानो छोटो जानकारी गरौँ। मन्त्री भएको दिनदेखि मैले फुलमाला लगाइनँ। फुलमाला खादाको चलन जताततै छ। तीनचोटि निर्वाचित भए म, फुलमाला त कति लाए लाए, सायद ट्रकमा लगाएको भए 50 ट्रक जति थियो होला। त्यो जनताको माया हो, सम्मान हो। त्यसपछि त्यसमा मेरो सगरमाथा जत्तिकै मेरो पनि आफ्नो उहाँहरूप्रति श्रद्धा छ। मन्त्री भएर जब त्यहाँ पसिसकियो, मन्त्रालयको नाम संस्कृति पनि थियो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। उहाँ नागरिक उड्डयन भएको नाताले त्यही बेला 72 जना नागरिकहरूको, देशी विदेशी नागरिकहरूको सेती खोलाको खोजमा विमान दुर्घटना भएर मृत्यु भएको अघि भोलिपल्ट थियो, देश शोकमय थियो।
देश चाहिँ शोकमा छ, म जहाजको मन्त्री, म चाहिँ फुलमाला लगाउँदै कसरी बस्ने भन्ने पनि एउटा दिमागमा आयो। अभिभावक चाहिँ फुलमाला पहिरिने। दोस्रो चाहिँ संस्कृति मन्त्रालय भएको हुनाले नयाँ संस्कृतिको पनि त हामी निर्माण गरौँ भन्ने उद्देश्यले मैले फुलमाला लगाइनँ। धेरै मान्छेहरू, मेरो साथीहरू, आफन्तहरू, इष्टमित्रहरू रिसाउनु भयो। बल्ल बल्ल एउटा मन्त्री भएको फुलमाला पनि लाउनु नमान्ने, हामीलाई त रहर थियो नि भनेर उहाँहरूले भनिसकेपछि मैले एउटा सहयोग पेटिका राखेँ। 7 दिन फुल र माला किनेर ल्याउने पैसा चाहिँ तपाईँहरूको सहृदयले यो बाक्सामा हालिदिनुहोस् भनेर बाक्सा राखेँ। 7 दिनमा बाक्सा खोल्दाखेरि 7 लाख पैसा उठ्यो। 7,00,434 रुपियाँ पैसा उठ्यो। त्यो मैले भोजपुरको स्कुललाई लगेर अक्षय कोष खडा गरिदिएँ। एउटा मन्त्रीले 7 दिनमा 7 लाखको खादा माला लाउँछ भने 25 जना मन्त्रीमाथि, प्रदेशमा सयौँ मन्त्रीहरू, तहगत वडा अध्यक्षसम्म, न्याय क्षेत्र कर्मचारी, सारा सरुवा बढुवामा खादामाला, एक दिनमा कति करोडको फुलमाला हामी लाउँदो रहेछौँ भन्ने शिक्षा चाहिँ त्यसले दिएको छ। शिक्षा नेपालीले कसरी ग्रहण गरौँ त्यो दोस्रो कुरा हो। यो गत वर्ष मात्रै झन्डै 3.5 अरबको फुल आएछ नेपालमा विदेशबाट, 3.5 अरबको, ए अरे सरी खादा, विदेशबाट खादा 3.5 अरबको नेपाल आयात भएछ। र गए वर्ष मात्रै फुल करिब करिब 28 करोडको नेपाल आयात भएछ। हामी स्वदेशको कुरा गर्दैछौँ, हामी देशभक्ति कुरा गर्दैछौँ र हामी नेपाली संस्कृतिको पनि कुरा गर्दैछौँ। तर आज हामी फुल पनि उत्पादन गर्न नसकेर विदेशबाट करोडौँ अरबौँको ल्याउँदैछौँ। यो 3 अरब झन्डै 4 अरब पैसा गरिबको निम्ति लगानी गरेको भए, उद्योग धन्दा सिर्जना गरेको भए त रोजगार पैदा हुन्थ्यो नि। एकातिर हाम्रो खर्च विदेशबाट आयात गर्दाखेरि धेरै भयो, विदेशतिर पैसा गयो। दोस्रो कुरा, खादा र माला तपाईँको नेतालाई ओहिराउनु थालेपछि नेता नेता भएन, नेता भगवान जस्तो भयो। टन्न माला लगाएको छ, स्टेजमा राखेको छ, ढम्मर ढुस्छ, जनताले के खाएर आयो थाहै छैन, के लाउँदैछ थाहै छैन। अनि सिंहदरबारमा गएर जनताको आवाज चाहिँ त्यो नेताले कसरी उठाउँछ, कसरी उठाउँछ? बाँदरले जनतालाई बाली नाली लाउनु नदिएर उठीबास लगायो, बाँदरको व्यवस्थापन गरौँ भनौँ भने त त्यहाँको सांसदहरू त के गर्छ, त्यो माला लाउने सांसदहरू बाँदरलाई त भ्यासेक्टोमी पो गर्नुपर्छ भन्छ। ल पहाडमा लगेर तिनलाई भ्यासेक्टोमी गर्नु लाउँदा कसरी गर्दो रहेछ? बाँदरको छेउमा पुगेपछि बाँदर पहरामा पस्छ, रुखमा पस्छ, भ्यासेक्टोमी गर्नुपर्छ भनेर सांसद बोल्छ। यो जनताको सांसद हो कि बाँदरको सांसद हो? जनताको त भएन, जनताको जीवन्त आवाज उठाउने, जीवन बुझ्ने त नेतै भइएन। सम्भवतः यहाँ हेलिकप्टर लिएर आयो, अनि हेलिकप्टर हेर्नुको निम्ति गाउँमा मान्छे 800-900 आउँछ क्या हेलिकप्टर हेर्नुको लागि। यी जम्मै मेरो प्रजा रहेछ भन्छ उसले। अनि कार्यकर्ताले गेट बनाएर माला लगाएर खसी काटेर जम्मैले खसीकै मासु खाँदो रहेछ भनेर नेता फर्किन्छ। त्यो नेताले जनताको जीवनको मुद्दा कसरी उठाउँछ? जनताले नेतालाई नथाहा पाई भगवान बनाउँदैछ कि माला लगाएर। मेरो कुरा हो यो। यो श्रम संस्कृति पार्टीभित्र छलफलको विषय बनाऊ। यदि तपाईँ सबै पार्टीका पङ्क्तिले लाउनै पर्छ भन्नुहुन्छ भने मैले लाउँदिनँ भनेर त हुँदैन, बहुमतको त मान्नै पर्यो। तर बिच छलफल गरौँ। धनकुटामा उहिले उहिले राजाको छोरा घुम्न आएछ अरे, राजा सारा नरनारीलाई लाइन लगाएछ अरे पञ्चायतको फरमानमा, र फुलमाला बोकेर घन्टौँदेखि भोक भोकै मुख कलेटी पारेर राजा पर्खेछ अरे।
अनि भनेछ अरे एउटा नागरिकले, महाराज धीराज, हामी त अनिकालले 15 दिन भयो भात नखाएको भन्दाखेरि, ए हो र, किन भन्दा चामल छैन अनिकालले भन्दा पाउरोटी र दुध पनि छैन भनेर सोध्यो अरे। दरबारमा चाहिँ पाउरोटी र दुध कुकुरले खान्थ्यो। यस्तो सोच चाहिँ भएको जब राष्ट्र प्रमुख हुन्छ, हाम्रो प्रतिनिधिहरू हामी हुन्छौँ, तब जनताको मुद्दाहरू सडकमा लावारिसै हुन्छ, बेवारिसै हुन्छ र जनताको जीवन उस्तै रहन्छ। हात्तीछाप चप्पल पड्काएर गएको नेताहरूको बासै 5 स्टारमा हुन्छ। यो कारणले गर्दाखेरि संस्कृति निर्माण गर्ने सिलसिलामा हाम्रो नेपालको सन्दर्भमा यो नगरौँ। अब यो खादामालाले अर्को पनि देखियो, चडक्क दौरा सुरुवाल टाई कोट पेन्ट लगाएर निस्किन्छ एउटा नेता, खादामालाले टाई पनि देखिँदैन, कोट पनि देखिँदैन, जम्मै भरे मैला पनि हुन्छ। छोरी चेली सुन चाँदी निकालेर हारी लगाएर निक्लिनुहुन्छ, खादाले पुरेर केही पनि देखिँदैन, मतलब पनि भएन। त्यस कारणले यो संस्कृतिको नाममा विकृति ठिकै छ, एउटा माला लाउने भने ठिकै छ, सुहाउँछ पनि त्यसले। भएभरकोले माला यति कि मधेसतिर गयो भने त 1000 केजीको माला अरे, एकजना नेतालाई 1000 केजीको माला, 50 केजीको नेतालाई 1000 केजीको माला लगाइदिएपछि त्यो लुरे नेताको हालत के होला? एकातिर त्यो लुरे नेताको हालत, अर्कोतिर त्यो 1000 केजीको फुलको माला उन्नु कति दिन लाग्यो, समयको कति खर्च भयो, सम्पत्तिको कति खर्च भयो, शक्तिको कति खर्च भयो, यतातिर नापजाप गर्नुपर्छ कि पर्दैन होला? आज त समयको पनि त्यत्तिकै मूल्य छ। अलिकति मैले यो लामो भए क्षमा पाऊँ, यस कारणले मैले फुलमाला र खादा नलगाएको हो। र नयाँ संस्कृति निर्माण गर्ने हो भने पार्टीकै नाम यो श्रम अनि संस्कृति पनि रहेको हुनाले बहस गर्नु यो शीर्षक लायक छ जस्तो पनि मलाई लाग्छ। मैले भनेको कुरा लागू अहिले गर्नु पर्दैन। अब हामी श्रम संस्कृति पार्टीमा छौँ, हामी 100 मिटरको दौडमा छैनौँ, 100 मिटरको सर्ट दौडमा छैनौँ, स्पिड कुदेर थाक्ने छुट हामीलाई छैन। हामी त वर्षौँ वर्ष हिँड्ने दौडिने म्याराथुनमा छौँ। हामीले हाम्रो यात्रामा अक्सिजन पनि लिनुपर्छ, प्रकृतिमा हामी घुलमेल पनि हुनुपर्छ। नआती आफ्नो उद्देश्यप्रति हामी नदी हिँडे जस्तै हिँड्दै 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 महासागर पुग्नुपर्नेछ। श्रम संस्कृति पार्टी फेरि पनि म भन्छु, 100 मिटरको दौडमा सहभागी भएको हामी श्रमदाताहरू होइनौँ है। हाम्रो यात्रा चाहिँ लामै हुनुपर्छ, किनभने यो देशको जिम्मा हामी लिन्छौँ भनेर हामीले त्यो बाचा गरेका छौँ, त्यो प्रतिबद्धता गरेका छौँ। अब हामीसँग सपना छ। यो श्रम संस्कृति पार्टीको सपना प्रकृति, संस्कृति र प्रवृत्तिको अधिकतम प्रयोग गर्ने, त्यसलाई बुझ्ने श्रम मार्फत, हाम्रो त ढोकै श्रम हो, प्रस्थान बिन्दु नै श्रम हो। त्यस कारणले समृद्ध नेपाल बनाउने हाम्रो सपना छ र त्यो समृद्ध नेपालमा पुग्ने श्रम संस्कृति पार्टी भन्ने साधन छ। अब हामीलाई चाहिएको छ साधना, अब हामीलाई चाहिएको छ साधना। यति धेरै साधना चाहिएको छ कि संसारका मान्छेसँग पनि, यो क्षेत्रीय विश्वका मान्छेसँग पनि र नेपालका यिनै गनेका मान्छेसँग पनि प्रतिस्पर्धा गर्ने ज्ञान, क्षमता, दक्षता हामीले निर्माण गर्नुपर्नेछ। त्यसै पनि हामी लाल त छँदैछौँ, त्यसकारणले त यत्रो हामी संस्कृतिको स्तम्भहरू खडा गर्दै अगाडि बढेका छौँ श्रमद्वारा। अब हामी निपुण पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो अहिले हामी सरकारमा छौँ, कानुनी र संवैधानिक रूपले हामी पहिलो प्रतिपक्ष होइन है, होइन। हामीभन्दा अगाडि तीनवटा ठुल्ठुला पार्टीहरू छन्, तर राजनीतिक र जनताको आस्थाको हिसाबले हामी प्रभावकारी प्रतिपक्ष हौँ। यो कुरा चाहिँ सत्य हो।
त्यसकारणले हामी प्रभावकारी भन्नुपर्छ। हामीले प्रभावकारी हामी प्रतिपक्ष हौँ। प्रभावकारी प्रतिपक्षको भूमिका हाम्रो सांसदहरूले अध्यक्षको नेतृत्वमा निर्वाह गरिराख्नु भएको छ। अब मान्छेलाई लाग्छ 100 दिन पनि पुगेको छैन, 50 दिनको वरिपरि नै प्रधानमन्त्रीको राजीनामा माग्ने कस्तो होला यो श्रम संस्कृति पार्टी भनेर हामीलाई प्रश्न गर्न सक्छन्। हामीले स्पष्ट निडरतापूर्वक हामीले उत्तर दिनुपर्छ कि त्यही सांसदबाट जन्मिएको प्रधानमन्त्रीले, त्यही संसदले बनाएको प्रधानमन्त्रीले संसदप्रति उत्तरदायी छैन भने के त्यो प्रधानमन्त्री बसिराख्नुपर्छ? के त्यो प्रधानमन्त्रीले विगतको परम्परालाई, संसदीय मूल्य मान्यतालाई निरन्तरता दिनु पर्दैन? किन पर्छ भने यस कारणले पर्छ कि त्यही संविधानको धारा टेकेर निर्वाचन मार्फत ठुलो पार्टी भएर प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनै पर्छ। हाम्रो पार्टीले सशक्त रूपले उठाएको कुरा यस कारणले हो, अरू कारणले होइन। हामीले तर्कसङ्गत, हामीले हाम्रो तर्क राख्दाखेरि यो कुराले हामी जवाफले पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को, संसदप्रति सरकारको प्रमुख जिम्मेवार देखिएन। नभन्दै हिजो त माथि तपाईँको चाहिँ प्री बजेटमाथि छलफल हुँदै जाँदा अर्थमन्त्रीले सुरुदेखि अन्तिमसम्म सुन्नुपर्ने अर्थमन्त्रीले पनि सुनेन। त्यहाँ त तहगत सामन्तहरू पो जन्मेको हो कि, तहगत मालिकहरू पो जन्मेको हो कि, संसदलाई अवहेलना गर्ने कतै तानाशाही र फासिस्टहरूको त जन्म भइराखेको छैन हाम्रो सिंहदरबारमा। आजको यो दुनियाँमा लोकतन्त्रलाई उपहास गर्ने, लोकतन्त्रप्रति अनास्था राख्ने, फेरि म पनि हिजोको जस्तो विष्णुको अवतार हो भनेर जसले सोध्छ, मलाई लाग्छ त्यो सम्भव छैन। मन्त्रीहरू जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री अझ जवाबदेही हुनुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र यसरी हामीले सशक्त रूपले जनताको आवाजलाई संसददेखि सडक हुँदै सारातिर गुन्जाइराखेको बेला 3 करोड नेपाली नै श्रम संस्कृति पार्टीमा आबद्ध हुने भयो, लामबद्ध हुने भन्ने आतङ्क अहिले मचिएको छ। त्यही आतङ्क मचिएर हाम्रो एकतामा कता कता अलिअलि धमिरा पनि देखिँदैछ है। त्यो धमिरालाई चाहिँ एसिड खनाइदिनु पर्नेछ। त्यहाँ होसियारी हुनुहोला। हाम्रो एकतालाई भाँड्नको निम्ति पुरानो पुरानो भिडियोहरू निकालेर मान्छेमा ल्याइदिने, पुरानो पुरानो कुराहरू उनीहरूको जुङ्गा जुझोस् भनेर नि त्यो इगोहरूलाई सतहमा ल्याइदिने। तर हामीले त्यत्तिकै एकता गरेका छैनौँ, इतिहासको समीक्षा गरेरै एकता गरेका छौँ। इतिहासमा जुङ्गाको लडाइँले नेताहरू मात्रै फुटेन, पार्टी फुटे, पार्टी मात्रै फुटेन, देशले क्षति बेहोर्नु पर्यो। कृपया नेपालकै नागरिक हो भने धमिराजीहरूले पनि बुझ्नु पर्यो कि हामीले फुटाउने होइन जुटाउनेतिर लैजाउँ, रसायन, एकताको रसायन बनिदिउँ, एकताको पुल बनिदिउँ भनेर एउटा कर्मठ नेपाली, देशभक्त नेपाली, इमान्दार नेपाली हो भने त्यो गरौँ। र श्रम संस्कृति पार्टी नै अबको एक मात्रै विकल्प हो जहाँ हामी श्रमदाताहरू लाखौँ करोडौँको सङ्ख्यामा लामबद्ध छौँ। र अब हाम्रो यात्रा कसैले पनि रोकेर रोक्ने छैन, रोकेर रोक्नु सक्ने पनि छैन। एउटै मात्रै चुनौती, हामीभित्र एकता भएन भने चाहिँ के कसो है भन्ने कुरा हुन्छ। त्यसकारणले एकतामा हामीले जोड दिनुपर्छ भन्ने पनि लाग्छ। अब दोस्रो कुरा, अब धरान, यो धरान धरान मात्रै होइन, यो अन्तर्राष्ट्रसँग जोडिएको सहर हो, यो पुरानो सहर हो। अस्ति मैले त्यहाँ तल भने यो एउटा स्वस्थ शरीरको स्वस्थ फोक्सो हो धरान। यो धरानबाट जे सास फेरो त्यति नै स्वस्थ हुन्छ यो देश। अन्तर्राष्ट्रसँग यसको सम्बन्ध छ। त्यसकारणले हामीले यो धरानबाट साँच्चै नै उदाहरण पेश गर्नुपर्नेछ। इपिसेन्टर पूर्व त भनियो, इपिसेन्टरको पनि केन्द्र चाहिँ धरान बनाएर हामीले संसारभरि हाम्रो विचार, संसारभरि हाम्रो शक्ति र संसारभरि हाम्रो सङ्गठनलाई फैलाउनु पर्नेछ। र त्यसकारणले हाम्रो सपना समृद्धि नागरिक हो र हाम्रो समृद्ध नागरिक हो।
र स्वाधीन नेपाल हो। यसको निम्ति हाम्रो कार्यभार भनेको सुदृढ एकता र शक्तिशाली पार्टी निर्माण हो। हामी सुदृढ एकता हुनु बित्तिकै शक्तिशाली पार्टी निर्माण हुनेछ। शक्तिशाली पार्टी निर्माण हुनु बित्तिकै कसैले पनि हामीलाई छेक्न र रोक्न सक्ने छैन। त्यसैले म भन्छु, अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा हाम्रो पार्टीले 3 करोड नेपाली जनतालाई मिलाउने गरी हामीले विचारको पनि विकास, हामीले हाम्रो व्यवहारको पनि विकास, हामीले हाम्रो आचरणको पनि विकास, हामीले हाम्रो विचरणको पनि विकास, सारा कुराको विकास गरेर साँच्चै नयाँ संस्कृति यो हो र यो संस्कृतिको जगमाथि एउटा सभ्यता निर्माण हुन्छ भनेर हामीले सन्देश दिनुपर्नेछ। 3 करोड नेपालीको 100 थरी गोडा एउटै चाल, 100 थरी बाजा एउटै ताल, एउटै ताल र एउटै चालमा श्रम संस्कृति पार्टीले यो देशको नेतृत्व गर्नुपर्नेछ। त्यसो भएको हुनाले आज अब समय धेरै छैन, म पनि आज दमक भेटघाटमा पनि जाँदैछु र बेलुका त्यहाँ पनि श्रम छ अरे, एउटा पार्कमा कता श्रमदान गर्नुपर्ने अरे, त्यहाँ पनि म सहभागी हुन जाँदैछु र पूर्वतिर नै अलिक रहने र पार्टीको काम गर्ने भन्ने हाम्रो सल्लाह पनि भएको छ। म प्राय पूर्वतिरै रहनेछु र पूर्वमा हामी सहकार्य गर्नेछौँ र हाम्रो पार्टीको सिद्धान्त प्रकृति, संस्कृति र प्रवृत्ति भएको हुनाले संक्षिप्तमा भन्छु कि हामीले हाम्रो पार्टीको स्वरूप पनि प्रकृतिको आधारमा अब हामीले लानुपर्छ। सिद्धान्त र हाम्रो व्यवहार मिल्दै जानुपर्छ। प्रकृतिले कसैलाई अन्याय गर्दैन, हाम्रो पार्टी र पार्टी सङ्गठनले पनि कसैलाई अन्याय गर्दैन। व्यक्तिले त अन्याय गर्नै पाइँदैन, गर्नै पाइँदैन व्यक्तिमाथि। हामी त्यसरी जानुपर्छ। ब्रह्माण्डमा, यो प्रकृतिमा ब्रह्माण्ड छ, ब्रह्माण्डमा जुन घाम तारा आफ्नो आफ्नो स्वतन्त्र सहअस्तित्व सन्तुलन र सहकार्य छ र ब्रह्माण्ड छ। एउटा आपसमा ठोकियो भने त ध्वस्त भइहाल्छ। हाम्रो शरीर पनि प्रकृति हो, मुटु छ, कलेजो छ, फोक्सो छ, मृगौला छ, आफ्नो आफ्नो ठाउँमा छ, एकले अर्कालाई मिच्दैन। तिनीहरूको सहकार्य छ, सहअस्तित्व छ र सन्तुलन पनि छ र स्वस्थ मान्छे हुन्छौँ। एउटा अङ्ग बिग्रेपछि मान्छे बिरामी हुँदै मर्न पनि सक्छौँ। त्यस कारणले हाम्रो सङ्गठनको विचारको क्षेत्रमा पनि हामीले प्रकृतिलाई तुलना गरेर अध्ययन अनुसन्धान बहस गर्दै जाउँ। श्रमदाताहरू साँच्चै नै कमिला जस्तै मिलेर सहकार्य गर्नेछन्। हाम्रो गीतमा पनि हातेमालो सहकार्य, अर्कालाई गाली नगरौँ, कस्तो राम्रो छ, गीतमा दर्शन छ। अब संस्कृतिको कुरा गर्ने भने संस्कृतिको खराब चिज अगाडि सारियो भने समाज पछाडि हट्छ। संस्कृतिको असल चिज अगाडि सारेर विज्ञानलाई हामीले मार्गदर्शन मान्यौँ भने नयाँ संस्कृति निर्माण हुँदै जान्छ। त्यसकारणले संस्कृति पनि हामीले नयाँ नयाँ निर्माण गर्नु छ। जसरी कोकाको पानी लिएर एउटा संस्कृति, श्रम संस्कृति पार्क बनाएर अर्को संस्कृति, दार्चुलामा पुल निर्माण गरेर अर्को संस्कृति र देशैलाई कायापलट गरेर संसारको आश्चर्यचकित राष्ट्र नेपाल र लोकतन्त्रको पनि अनुपम देश नेपाल, गौतम बुद्ध र सगरमाथाको देश नेपाल संसारमा हामीले चिनाउन सक्यौँ भने त्यो अर्को सभ्यता पनि निर्माण हुन्छ। र यही सँगसँगै अब प्रवृत्तिको कुरा छ। अब हामीले प्रवृत्तितिर पनि त्यत्तिकै खोज अनुसन्धान गर्नुपर्नेछ, त्यता पनि श्रमदातालाई खटाउनु छ। हामीले नयाँ नयाँ विज्ञान र प्रविधिको आविष्कार गर्ने पनि श्रमदाता हो, त्यसलाई पनि हामीले त्यतातिर त्यो क्षेत्रको मान्छेलाई पनि खटाउनु पर्नेछ। र अहिले त एआईको दुनियाँमा भन्छन् कि केही दशकपछि मान्छेभन्दा पनि ज्ञानी मिसिनहरू हुन्छन् अरे, रोबोटहरू हुन्छन् अरे, खेत रोबोटले खन्छन् अरे, बारी रोबोटले खन्छन् अरे, यो सबै वरिपरिको सरसफाइ रोबोटले गर्छन् अरे। अनि मान्छेले त्यतिखेर के गर्दै जाने, मान्छे कस्तो हुन्छ त्यो बेला, हामीले यो क्षेत्र यो उचाइबाट पनि सोच्दै जानुपर्नेछ। साँच्चै नै हामीले यो देशलाई कायापलट गर्नुको निम्ति हामीले धेरै क्षेत्रमा अनुपम उदाहरणहरू पेश गर्नुपर्नेछ। उदाहरण पेश गर्नुको निम्ति विचार निर्माण गर्नुपर्नेछ, विचारलाई व्यवहारमा लागू गर्नुपर्नेछ, करनी र कथनी मिलाउनु पर्नेछ, बोली र व्यवहार मिलाउनु पर्नेछ। श्रम संस्कृति पार्टी भनेको त्यही हो, यो बोली र व्यवहार मिलाउँछ र त्यही कारणले नै जनताले हामीलाई विश्वास गरेको छ। र आगामी निर्वाचनमा पूर्वबाट उदाएको यो शक्तिलाई हत्केलाले कसैले पनि रोक्नु सक्ने छैन। तर फेरि पनि सतर्क हौँ धमिराबाट, हाम्रो एकतालाई विभाजन गर्ने, ध्वस्त बनाउने धमिराहरू समाजमा धेरै देखिएका छन्।